यो फिगर टाइम कस्ट ट्रेड अफ पछि एउटा टर्म अर्को अब एइटी भन्ने एकाउन्ट भन्ने टर्म छ। एकाउन्ट भन्ने टर्ममा AET stands for administrative approval, economic approval and technical approval. Parameters for economic analysis are payback period should be minimum, benefit cost ratio should be greater than 1, internal rate of return IRR should be greater than prevailing interest rate. मार्केटको चलन चल्तीको रेट भने लेख्दै गर्नुहोस् त, म आएँ है त। अर्को एउटा टर्म एकाउन्ट भन्ने टर्म छ। एकाउन्टमा एउटा पैसासँग सम्बन्धित चिजमा एउटा एइटी भन्ने हुन्छ। एइटीको फुल फर्म भने administrative approval, economic approval and technical sanction भने हो। कुनै पनि काम गर्नुभन्दा अगाडि सुरुमा प्रशासनिक रूपमा स्वीकृति लिनु पर्यो। प्रशासनिक रूपमा स्वीकृति लिनु पर्यो, यो काम लिगल हो कि नै, हाम्रो टर्म्स अफ रेफरेन्स कार्यक्षेत्र अधिकारभित्र पर्छ कि नै हेर्नु पर्यो, छ भने अघि बढ्ने। इकोनोमिक एप्रुभल, हामीले यो प्रोजेक्टमा लगानी गर्दा उचित छ कि नै त, यदि लगानी गर्दा उचित छ भने अघि बढ्ने, यदि लगानी गर्दा उचित छैन भने होल्ड गर्ने। टेक्निकल एप्रुभल, अरू स्याङ्सन अथवा एप्रुभल पनि भने एउटै हो। टेक्निकल स्याङ्सन पनि भन्ने चलन हुन्छ यो प्रोजेक्टहरूमा, स्याङ्सन भने पनि एप्रुभल हो। यो टेक्निकल एप्रुभल लिने प्राविधिक रूपमा हामी सक्षम छौँ कि नै त, यदि प्राविधिक रूपमा हामी सक्षम छौँ भने अघि बढ्ने, यदि सक्षम छैनौँ भने होल्ड गर्ने। यस्तो प्रकारको टेक्निक भनेको एइटीको टर्म हो। यो मध्ये वान अफ the important प्रकारको मध्ये एउटा इकोनोमिक प्यारामिटर हुन्छ, इकोनोमिक एनालाइसिस गर्नु पर्यो। अब डिप्लोमा पढ्दा तपाईँले इकोनोमिक्स, इन्जिनियरिङ इकोनोमिक्स पढ्नु भएको छैन, तर इक्जाममा नपढे तापनि कम्तीमा यहाँ यति तिनवटा चाहिँ बुझ्नै पर्छ। Pay back period should be minimum भन्यो। पे ब्याक पिरियड भनेको चाहिँ हामीले गरेको लगानी कति समयमा लगानी उठ्छ त्यो भने पे ब्याक पिरियड हो। हामीले गरेको लगानी कति समयमा लगानी उठ्छ भने, जस्तै एउटा इक्जाम्पल तपाईँलाई सोधेँ, कुनै मान्छे तपाईँहरूले एउटा कुनै तपाईँको अफिस खोल्नुभयो, अफिसले एउटा प्रोजेक्टमा लगानी गर्यो, तपाईँले प्रोजेक्टमा 50 लाख रुपियाँ लगानी गर्नुभयो, त्यो 50 लाख रुपियाँ लगानी गर्नुभयो, त्यो लगानी 2 वर्षमा उठेको राम्रो होला कि 4 वर्षमा उठेको राम्रो होला? 2 वर्षमा। लगानी छिटोभन्दा छिटो उठेको राम्रो। Pay back period should be minimum. सधैँभरि हामीले गरेको लगानी छिटोभन्दा छिटो लगानी उठेको राम्रो, तर पे ब्याक पिरियड के हुनुपर्छ? मिनिमम हुनुपर्छ। इक्जाममा आयो भने pay back period should be option एमा मिनिमम, अप्सन बीमा maximum, both A and B may be minimum may be maximum, neither minimum neither maximum, यस्तै आउन सक्छ आयो भने। Benefit cost ratio should be greater than 1, BC ratio should be greater than 1 भन्नु गर्दा के हो? B by C should be greater than 1 means B is greater than C, benefit is greater than cost, benefit is greater than cost. जति हामीले लगानी गर्छौँ त्योभन्दा बढी फाइदा हुनुपर्छ भने। अब प्रोजेक्टमा तपाईँको अफिसले त्यो प्रोजेक्टमा 50 लाख रुपियाँ लगानी गर्यो, यदि 50 लाख रुपियाँ लगानी गरेर भोलिको दिनमा at the end of the investment period पछि धेरै पैसा आउँछ भने लगानी गर्ने, घाटा आउँछ भने किन लगानी गर्ने त? सधैँभरि प्राइभेटले हेर्ने भनेको इकोनोमिक प्यारामिटर। प्राइभेटले यदि फाइदा हुने कन्डिसन छ भने लगानी गर्छ, फाइदा हुँदैन भने लगानी गर्दैन। ठेकदारले किन तपाईँ मेरो घर बनायो भन्दा ठेकदारले तपाईँ मेरो घर बनाउँदै गर्दा उनलाई फाइदा हुने कन्डिसन थियो, त्यही कारणले बनायो। यदि सुरुमै घाटा हुने कन्डिसन छ भने ठेकदारले बनाउनु।
यदि घाटा हुने कन्डिसन, काम गर्दै जाँदा कहिलेकाहीँ घाटा होला, त्यो अलग केस हो। यदि घाटा हुने कन्डिसन छ भने मान्छेले हात हाल्दैन, फाइदा हुने कन्डिसन छ भने मान्छेले हात हाल्छ। सबै प्रकारको प्रोजेक्टमा हुँदैन फेरि। अब कुनै सरकारी प्रोजेक्ट, सरकारले बनाउने प्रोजेक्टहरू, बाटो बनाउँदा, कुनै खानेपानीको प्रोजेक्ट बनाउँदा, यस्ता प्रकारको प्रोजेक्टमा घाटा भए पनि सरकारले बनाउनुपर्छ। त्यो प्रोजेक्टमा पैसासँग हेरिँदैन, पैसा बाहेक अरू चिज पनि फाइदा हुन्छन्। एउटा पैसासँग तुलना गर्ने प्रकारको फाइदा हुन्छ, तर ट्यान्जिबल बेनिफिट भनिन्छ। अरूको पैसा बाहेक सबै फाइदाहरू पैसासँग मात्रै हेरिन्छ भन्ने त छैन। घरको अगाडि बाटो पुग्यो, तपाईँको घरको अगाडि बाटो पुग्यो, बाटो पुगेकै कारणले गर्दा तपाईँको वरिपरिको जग्गा बढ्यो, बाटो पुगेकै कारणले त पैसामा फाइदा भयो, त्यो ट्यान्जिबल बेनिफिट हो। अब हिजो दिन तपाईँ र मेरो घरको वरिपरि बाटै थिएन भने एम्बुलेन्स आउन सक्दैन थियो, दमकल आउन सक्दैन थियो। अब अप्ठ्यारो पर्दा एम्बुलेन्सलाई फोन गरेर घरको अगाडि एम्बुलेन्स आउन सक्छ, यो पैसासँग तुलना गर्न सकिँदैन, पैसाभन्दा ठुलो चिज हुन्छ भने यस्ता प्रकारका इन्ट्यान्जिबल बेनिफिट पनि हुन्छन्। अब सरकारी प्रोजेक्टहरूमा ट्यान्जिबल र इन्ट्यान्जिबल बेनिफिट दुइटै हेरिन्छ। प्राइभेटले लगानी गर्ने भनेको फाइदा हुने कन्डिसन मात्रै, यदि घाटा हुने कन्डिसन छ भने प्राइभेटले लगानी गर्दैन। Internal rate of return IRR should be greater than prevailing भएपछि प्रिभेलिङ लेख्नु खोज्यो, यो भी लेख्नुहोस् त, यो PREVAILING prevailing, PREVAILING prevailing भनेको चलन चल्तीको रेट, मार्केट रेट। र मार भन्ने हुन्छ, तपाईँले पढ्नु भएको छैन, minimum attractive rate of return भन्ने हुन्छ, यो कन्सेप्टभन्दा बढी हुनुपर्छ भन्ने कन्सेप्ट हो। यो अझै हामीले पढाइ इन्जिनियरिङमा पढाइ हुँदैन, सातौँमा अझ पढ्छन्। Internal rate of return should be greater than prevailing interest rate, मार्केटको चलन चल्तीको रेटभन्दा बढी हुनुपर्छ भन्ने छ। यो भन्नुको अर्थ के हो भने अब तपाईँसँग कुनै पैसा सर्टेन मात्रामा पैसा छ, अब यदि ब्याङ्कमा फिक्स डिपोजिट राख्दा 5% ब्याज दिन्छ, प्रोजेक्टले लगानी गर्दा 10% ब्याज दिन्छ भने कहाँ लगानी गर्नुपर्छ भन्दा प्रोजेक्टमा, जसले ब्याज दर बढी पैसा आउँछ नि हामीलाई, त्यो कन्डिसन लगानी गर्नु पर्यो। मार्केटको चलन चल्तीको रेटभन्दा बढी हुनुपर्छ। यस्ता यस्ता कन्डिसन छ भने हाम्रो प्रोजेक्ट फिजिबल छ, हाम्रो प्रोजेक्ट फिजिबल छ भने बल्ल अघि बढ्नुपर्छ भने एउटा फिजिबिलिटी स्टडी भन्ने हुन्छ, सम्भाव्यता अध्ययन, सम्भावना बोकेको प्रोजेक्ट हो कि नै त। यदि सम्भावना बोकेको प्रोजेक्ट हो भने अघि बढ्नुपर्छ, यदि होइन भने होल्ड गर्नुपर्छ, सोच विचार गर्नुपर्छ भन्ने टेक्निक हो। यस्तो प्रकारको चिजहरू हेरिन्छ। एडमिनिस्ट्रेटिभ एप्रुभल सरकारी कार्यालय प्रशासनिक रूपमा स्वीकृति, जस्तै कुनै पनि काम गर्नुभन्दा अगाडि एउटा जस्तै एउटा टेक्निकल सेक्सनबाट पनि स्वीकृति लिनुपर्छ। कुनै अब अफिसको कार्यालय प्रमुख डिई होलान्, इन्जिनियर होलान्, प्राविधिक हिसाबमा पनि इन्जिनियरले अथवा परै कन्डिसन डिभिजनल इन्जिनियरले लिनुभयो। अर्को प्रशासनको प्रशासन प्रमुख, सहायक प्रशासन प्रमुखहरू हुन्छ नि कार्यालयमा हुन्छ नि, त्यो प्रशासन प्रमुखले पनि एप्रुभल दिनु पऱ्यो क्या। यो काम प्रशासनिक रूपमा ठिक छ, यो काम लिगल हो, यो काम लिगल छ, टर्म्स अफ रेफरेन्समा छ, हाम्रो कार्यक्षेत्र अधिकारमा छ, नगरपालिका जस्तो कुन अफिस हो, सडक विभागले बनाउनु पर्ने काम हो, घामले गर्नुपर्ने काम हो, ठिक छ, गर्नुपर्छ, स्वीकृति दियो। गर्न सकिन्छ कि नै त टेक्निकलले, फेरि इन्जिनियरले, डिभिजनल इन्जिनियरले यो काम गर्नुपर्ने हो कि नै त, लिगल छ कि नै जस्तो प्रशासनिक भयो। अब टेक्निकली फिजिबल छ कि नै त, गर्न नसकिने काम हो कि टेक्निकली फिजिबल छ कि नै, टेक्निकल मान्छेले पनि एप्रुभ गर्नु पर्यो, यो भन्न खोजेँ। अब लगानी गर्दा उचित छ कि नै, लेखाको मान्छेले पैसा छ कि नै त, गर्नु त पर्यो। अब फेरि लेखा अधिकृत लेखापालहरूले अब पैसा छ यो गर्न सकिन्छ, कोअर्डिनेसन भयो क्या सबै, यो चिजबाट एप्रुभल लिनुपर्छ भन्न खोजेँ। एउटा मस्टर रोल भन्ने हुन्छ, नेपालीमा डोर हाजिर भन्छन्, ढोकामा बसेर लिने हाजिर भएर डोर हाजिर भन्यो। Muster roll is the attendance sheet.
त्यसको बारेमा एडमिनिस्ट्रेटिभ एप्रुभल टेक्निकल सेन्सरको बारेमा
यही लेख्ने, सोध्न सक्छ, सोध्यो भने त सोध्न सक्छ। अब यो पढ्नु भएको छैन तर यो यति चाहिन्छ। Temporary workers for remuneration. Muster roll gives the information about description of workers, paid wages, unpaid wages, etc. Sample of muster roll. कुनै प्रोजेक्ट नेम, लोकेसन, यसका धेरै फर्मेट हुन्छन्। एउटा कुनै एउटा बेसिक एकजना मान्छेको लागि फर्मेट जस्तो बनाइदिने। Serial number, name of labour, address, Of labour, total working days, कति दिन काम गरे, उसको रेट कति हो, amount, remarks. Amount received by name, date, signature. Amount given by name, date, post, signature. अर्को मस्टर रोल भन्ने छ। यो डोर हाजिर, डोर भने ढोका, ढोकामा बसेर हाजिर गर्ने स्टाइल भएको कन्सेप्ट भएर, ओरिजिनल कन्सेप्ट भएर डोर हाजिर भन्यो। पहिला पहिला कुनै कुनै साइटमा ढोकामा बसेर को को मान्छे भित्र छिरे उसको हाजिर गर्ने, कति बजीसम्म काम गरे। कतिपय मजदुरले दिनमा 8 घन्टा फुल टाइम काम गर्लान्, कतिपय मजदुरहरूले हाफ टाइम 4 घन्टा काम गर्लान्। फरक फरक मान्छेले फरक फरक काम गर्छन् भने उसको हाजिरको रेकर्ड पनि राख्नु पर्यो। को को मान्छे साइटमा काम गरिरहेछन्, कति बजीदेखि कति बजीसम्म काम गरिरहेछन्, महिनामा कति दिन काम गरिरहेछन्, यस्तो प्रकारको उनीहरूको हाजिरको रेकर्डको सिट राखिन्छ। त्यो हाजिरको रेकर्डको सिट भने मस्टर रोल हो। एटेन्डेन्स सिट, मस्टर रोल भन्दा बित्तिकै तपाईँलाई क्वेसनमा एटेन्डेन्स सिट भन्नेवाला शब्दवाला क्वेसन आउँछ। Muster roll is the attendance sheet of temporary workers for remuneration. यो रेमुनेरेसन भनेको पारिश्रमिक, कुनै स्यालेरी, वेजेस जे लेखे पनि हुन्छ। कुनै पनि टेम्पोररी वर्कर, टेम्पोररी वर्कर्सको लागि रेमुनेरेसन पारिश्रमिक दिनको लागि लिइने मजदुरको हाजिरको रेकर्डको सिट भनेको मस्टर रोल हो। कुनै मजदुरले साइटमा कुनै महिनामा 30 दिन काम गर्यो भने 30 दिनको पैसा पाउँछन्। अर्को मजदुरले महिनामा 10 दिन काम गरेका छन् भने 10 दिनको मात्रै पैसा पाउँछन्। जति दिन काम गरेका छन् सोही अनुसारको पैसा पाइन्छ भनेपछि यस्तो प्रकार हाजिरको रेकर्डको सिट भनेको मस्टर रोल हो। Muster roll gives the information about the description of workers. कुन कुन मान्छेले काम गरे, पेड वेजेस कति पैसा दिएको छ, अनपेड वेजेस कति पैसा दिन बाँकी छ, यसो उनको एड्रेस कहाँ हो, यस्तो प्रकारको मजदुरको विवरणको बारेमा कति पैसा दिएको छ, कति पैसा दिनुपर्ने छ, कति पैसा कहिले लिनुपर्ने हुनसक्छ, यस्तो प्रकारको भनेको मस्टर रोलमा हुन्छ। Sample of muster roll, project name, कुनै प्रोजेक्टको नाम। अब यो स्याम्पल भन्दा पनि फर्मेट प्रकारको भयो। यदि स्याम्पल र फर्मेटमा जो एक्ज्याक्ट फरक के हो भन्दा, जस्तै यो चाहिँ स्याम्पल फर्मेट एक्ज्याक्ट, यो चाहिँ फर्मेट भयो। फर्मेट छ भने खाली, फर्मेट छ भने यस्तो प्रकारको खाली छोड्ने। स्याम्पल भन्यो भने मोरओभर लेखिन्छ। यही स्याम्पलमा लेख्ने के हो भन्दा project name building construction of PSC, कुनै लोक सेवा आयोगको भवन निर्माण गर्ने काम, बिल्डिङ कन्स्ट्रक्सन कुनै डिपार्टमेन्ट अफ रोडको सडक विभागको भवन निर्माण गर्ने काम, के सम्बन्धी बिल्डिङ कन्स्ट्रक्सन फास्ट ट्र्याक के सम्बन्धीको काम हो प्रोजेक्ट नेम। लोकेसन पुतली सडकमा, डेट 82 साल पुसको यति गते, serial number 1, name of the labour, कुनै मान्छेको नाम, उसको एड्रेस कहाँ हो त, उसको एड्रेस कुन जिल्लामा उसको एड्रेस लेख्नु पर्यो। फादर्स नेम, उसको बुवाको नाम के हो। टाइप अफ लेबर, कस्तो प्रकारको लेबर हुन्, skill labour, unskilled labour, semi skill labour, यसको बारेमा लेख्ने। सरी, टोटल वर्किङ डेज कति दिन काम गरे सोही दिनको लेख्ने। रेट उसको ज्याला कति हो त एक दिनको, एक दिनको बाबत 700, 800, 900 कति रुपियाँ हो। एमाउन्ट कति भयो, कति दिन काम गरे इन्टु रेट, डेज इन्टु रेटले मल्टिप्लाई गर्दा एमाउन्ट आयो। रिमार्क्स केही छ भने कहिले पैसा लिइसकेको हुन सक्छन्, लिनुपर्ने पैसा छ, दिनुपर्ने पैसा, यस्तो प्रकारको रिमार्क्स। एमाउन्ट रिसिभ बाई कसले लियो, त्यो मजदुरले लिए, उसको पिताले, बुवाले लिए, श्रीमती कसैले काम गरेको पैसा लियो होला, कुन मितिमा, उसको सिग्नेचर छैन भने औँठा छाप। एमाउन्ट गिभन बाई कसले पैसा दियो उसको नाम, कुन मितिमा पैसा दिए, उसको पोस्ट के हो, पद के हो, कुनै डेजिग्नेसन अथवा पोस्ट, लेखापाल, सहायक लेखापाल, सुपरभाइजर कसले दियो, सिग्नेचर। अब सरकारी कार्यालयले के गर्छ भन्दा अब एउटै फर्मेट बनाउँदा, जस्तै यो एउटा स्याम्पल हो, एउटा स्याम्पल एकजना मान्छेको लागि यस्तो बनाउन खोज्या, सरकारी फर्मेटहरू अर्को प्रकारको फर्मेट हुन्छ। अझ त्यहाँ अब 20जना मान्छेले काम गर्छन् भने एउटै सिटमा 20जनाको रेकर्ड राखिन्छ। हेर्नु, एउटै पेजमा यो साइडमा 20जना मान्छेले काम गरिरहेछन् भने सिरियल नम्बर 1देखि 20सम्म नेम अफ the labour 20जना मान्छेको फरक फरक नाम आउँछ, 20जना मान्छेको फरक फरक नाम, 20जना मान्छेको फरक फरक एड्रेस, 20जना मान्छेको बुवाको नाम फरक फरक, types of labour skill, semi skill, unskill केही न केही हुन्छ। टोटल वर्किङ डेज 20जना मान्छेले बराबर दिनमा काम गर्छ भनेको छैन, फरक फरक हुनसक्छ। रेट 20जना मान्छेको फरक फरक मान्छेको रेट भयो। एमाउन्ट आयो, रिमार्क यस्तो लेख्ने, यहाँ रिमार्कमा सिग्नेचर गराउने, यहाँहरूको सिग्नेचर सबै मान्छेको, जस्तै ए राम भन्ने छ रामको सिग्नेचर, यहाँ श्याम छ भने श्यामको सिग्नेचर, हरि छ भने हरिको सिग्नेचर, इन्डिभिजुअल सिग्नेचर। एउटै पेजमा पनि आजको साइटमा यतिजना मान्छेले काम गरेर रहेछ। यस्तो प्रकार एनालाइसिस गरिन्छ। यस्तो प्रकार एनालाइसिसहरू गर्नुको अर्थ के पनि हो भन्दा कुनै पनि हाम्रो साइटमा कतिजना मान्छेले काम गरिरहेछन्, हाम्रो एउटा इस्टिमेट के थियो भने यो काम गर्नलाई यो यति यस्तो प्रकारको काम गर्नको लागि यति समय लाग्नुपर्ने थियो, अब समयभन्दा धेरै समय लागिरहेको हो कि अथवा चाहिनेभन्दा छिटो सकिरहेको हो कि चाहिनेभन्दा ढिलो सकिरहेको भनेर एनालाइसिस गर्नलाई पनि यो मस्टर रोलले सेवा गर्छ। यस्तै प्रकारले अर्को मेजरमेन्ट बुक भन्ने हुन्छ। हेर्नुहोस्,
सर, यसको सिग्निफिकेन्टमा के लेख्ने?
यही लेख्ने कसले के सिग्निफिकेन्ट के भयो त हेर्नुहोस् त, मस्टर रोलको सिग्निफिकेन्टमा यसले के काम गर्यो, कसले पैसा दियो, कुनै पनि मजदुरको डेस्क्रिप्सनको बारेमा हुन्छ, मजदुरको विवरणको बारेमा, मजदुरको घर कहाँ हो, मजदुरको लोकेसन कहाँ हो, मजदुरले कति पैसा पाए, मजदुरले कति पैसा पाएको छन्, मजदुरलाई कति पैसा दिनु बाँकी छ, कुनै पनि मजदुरको एटेन्डेन्सको एउटा यो महिनामा कति दिन मजदुरले काम गरे एटेन्डेन्सको भयो, मजदुरले कति पैसा लिनुपर्ने छ, कति पैसा दिनुपर्ने छ, आधिकारिक चिज हो कि नै, सिग्नेचरबाट हुन्छ, यो सिग्निफिकेन्स यही चिज हो।
सर,
हजुर,
त्यो सिग्निफिकेन्ट भन्ने ठ्याक्कै चाहिँ वर्डको मिनिङ भनेको इम्पोर्टेन्ट हो कि सर?
सिग्निफिकेन्स यसको अर्थ के राख्छ भने हो, अर्थ के राख्छ हो, इम्पोर्टेन्स, महत्त्व, इम्पोर्टेन्स भने महत्त्व हो, सिग्निफिकेन्स भनेको अर्थ, यसको अर्थ के राख्छ, के किन राखिन्छ, किन बनाइन्छ भन्न खोज्यो, त्यही लेख्ने हो, एउटै हो।
पनि बनाइदिन्छ।
Measurement book is the original record of all kinds of work which are liable of measurement. Measurement book are filled up by supervisor. Sample of measurement book. यसको स्याम्पलको बारेमा कुरा गर्दा डिस्क्रिप्सन अफ प्रोजेक्ट, कुनै प्रोजेक्टको डिस्क्रिप्सन, यसको लोकेसन कहाँ छ, यसको कुन मितिमा, serial number, description of work, measurement, length, breadth, height, unit छोडेछ यहाँ, बिचमा युनिट पनि हुनुपर्छ यो युनिट, लेन्थ ब्रेथ हाइटले मल्टिप्लाई गरेपछि क्वान्टिटी आउने भयो, केही छ भने यहाँ रिमार्क्स आउने भयो।
सर, यो स्ट्यान्डर्ड फर्मेट हो है?
हो, यस्तो हुनुपर्छ भनेर बुझ्नु पऱ्यो। मेजरमेन्ट ठिक के अरे
फर्मेट अफ मेजरमेन्ट भयो भने फर्मेट अफ मेजरमेन्ट भयो भने।
अर्की भयो, ए फर्मेट भयो, खाली छ भने फर्मेट, यदि यहाँ लेख्यो भने जति खाली छोडिदियो भने फर्मेट, लेख्यो भने स्याम्पल, जति खाली छोडिदियो भने फर्मेट भयो।
Measurement taken by name, date, post, signature. Measurement checked by name, date, post, signature. Measurement approved by name, date, post, signature. Measurement बुकलाई MB भनिन्छ। Measurement book is the original record of all kinds of work which are liable of measurement. जुन चिजलाई मापन गर्नुपर्ने छ, मापन गर्नुपर्ने चिजलाई मापन गरेर राखिएको किताब, ढड्डा, फाइल भनेको मेजरमेन्ट बुक हो। जुन चिजलाई मेजरमेन्ट गर्नुपर्ने छ, मेजरमेन्ट गर्नुपर्ने चिजलाई मेजरमेन्ट गरेर राखिएको किताब, ढड्डा, फाइललाई मेजरमेन्ट बुक भनिन्छ। Measurement book are fill up by supervisor. कसले फिलअप गर्छन् भन्दा सुपरभाइजरले। Format of measurement book, description of project, कुनै पनि building construction of fast track, location Kathmandu, कुनै पुतली सडक, बागबजार, मिति यो, serial number 1, description of work, कुनै अब के के काम छ त, अब एक्सकाभेसन माटो खन्ने काम, प्लास्टर गर्ने काम, इँटाको वाल लाउने काम, पेन्ट लगाउने काम, जे जे सम्बन्धित काम छ त्यो लेख्ने। माटो खन्ने काम एक्सकाभेसन, इँट केमा भयो क्युबिक मिटरमा। अब मेजरमेन्ट कति लम्बाइ माटो, कति चौडाइ, कति हाइट, 20 मिटर लम्बाइ, 2 मिटर चौडाइ, 1 मिटर हाइट, 20 into 2 into 1, किनकि मेजरमेन्ट कति क्वान्टिटी आयो, यति क्वान्टिटी माटो खन्नुपर्ने काम। रिमार्क के हार्ड रक चट्टान फोड्नुपर्ने, सफ्ट सोइल केही छ भने यहाँ लेख्ने। यिनीहरू कस्तो प्रकार जनाउँछ भन्दा जुन काम जस्तै अब बिल्डिङ बनिसक्यो, एक तलाको बिल्डिङ बनिसक्यो, अब बिल्डिङ एक तलाको बनिसक्यो अनि हिजोको दिनमा कति क्युबिक मिटरको माटो खनेको थियो भनेर एक्ज्याक्ट पछि थाहा हुन्छ त? थाहा हुँदैन नि। अनि मालिकले के भन्न सक्छन्? अब ठेकदारले मैले 60 क्युबिक मिटरको माटो खने भनेर बिल बुझाउने, अनि मालिकले होइन 60 होइन बढी से बढी 30 क्युबिक मिटरभन्दा बढी त माटो खनेको छैन भन्ने लाग्यो भने डिस्प्युट हुन्छ। यस्तो प्रकारले पैसाको कारणले गर्दा डिस्प्युट हुनसक्छ। ठेकदारले धेरैभन्दा धेरै पैसा कमाउनुको लागि बढी बिल बुझाउने, मालिकलाई होइन यो त कन्फर्म होइन भन्ने लाग्यो भने यसले गर्दा डिस्प्युट हुन्छ। पैसाको कारणले गर्दा झगडा नहोस् नहुनलाई पनि यस्ता प्रकारले सपोर्टिङ डकुमेन्ट गर्छ। भोलिको दिनमा बिल बनाइसकेपछि, बिल बुझाइसके पछाडि अनि योमा पेन्सिल लेख्न मिल्दैन। हेर्नुहोस्, यदि पेन्सिल लेख्ने भन्दा मान्छेले चेन्ज गर्न सक्छ नि त। यदि मान्छेले पेन्सिल लेख्ने बेला बित्तिकै जिरो थप्दा बित्तिकै त फरक होला नि त। जस्तै फर इक्जाम्पल लम्बाइ 10 मिटर, चौडाइ 1 मिटर, चौडाइ 2 मिटर, यसको कति 1 मिटर। अब जस्तै यस्तो 20 आयो, अब 20को ठाउँमा फर इक्जाम्पल 200 लेख्नु के कन्डिसन आयो भने हेर्नुहोस् त, 100 इन्टु 2 गर्दा 200 हुने भयो कि नै त? भने यस्तो कन्डिसनमा त फरक हुने भयो नि। यहाँ त साइन गरिसकेको हुन्छ, यहाँ केही पनि छैन फर इक्जाम्पल। त्यही भएर यस्ता प्रकारको कतिपय कन्डिसनहरूमा फिगरमा पनि शब्दमा पनि लेखिन्छ नि, त्यो पछि चेन्ज गर्न सकिन्न क्या। अब यहाँ पनि साइन भइसकेको हुन्छ, यहाँ पनि साइन, यहाँ पनि साइन भइसकेको हुन्छ, यहाँ लेखिसकेको छ, लेखिसक्दा पनि यस्ता प्रकार चेन्ज गर्न पनि सक्यो कहिले काहीँ क्या। त्यही भएर र डाटा आओस् भनेर पेन्सिलले नलेख्ने, पेनले लेख्ने भन्छ। अर्को भने यस्ता प्रकारका नम्बरहरूलाई पनि यता फिगरमा किनकि यस्तो प्रकार वर्डमा पनि लेख्ने चलन हुन्छ। किन वर्डमा लेखिन्छ भन्दा यस्तो प्रकार अल्टर गर्न नसकोस् भनेर, कसैले पनि चेन्ज गर्न नसकोस् भनेर यस्ता यस्ता प्रकारको गरिन्छन्। यो भनेको format of measurement book. For measurement taken by कसैले लियो? एसिस्टेन्ट सब इन्जिनियरले। कुन मितिमा लिए? उसको पोस्ट एसिस्टेन्ट सब इन्जिनियर, उसको सिग्नेचर सधैँभरि जसले मेजरमेन्ट लेख्छ, कम्तीमा एक तह माथिबाट चेक गर्नुपर्छ। कम्तीमा एक तहको माथिको कर्मचारीबाट चेक गरिन्छ। नेपाल सरकार नियमअनुसार कम्तीमा न्यूनतम एक तह माथिको अफिसरबाट चाहिँ चेक गर्नुपर्छ, एक तह माथिको कर्मचारीबाट। मेजरमेन्ट एप्रुभ बाई कसले एप्रुभ लिन्छ भन्दा, दिन्छ भन्दा क्लाइन्टको रिप्रेजेन्टेटिभले, मालिकले। पैसा दिने कसले हो? क्लाइन्टले। क्लाइन्टले। हजुर हजुर हजुर, फर्मेट हो, यो फर्मेट हुन्छ, फर्मेट भर्ने हो। कसले एप्रुभ दियो? मालिकले एप्रुभ दिए। जसले पैसा दिन्छ नि उसले एप्रुभ दिने, पैसा दिने। यो पैसा दिने होइन अझै। यो भनेको मेजरमेन्ट। आज साइडमा काम भयो, यो कोठामा इँटाको वाल लाग्यो, यो कोठामा इँटाको वाल लगाएपछि अहिले पैसा दिने होइन कि मेजरमेन्ट गर्न खोज्यो। अहिले इँटाको वाल लाग्यो, कति लम्बाइको इँटाको वाल लाग्यो, कति चौडाइको इँटाको वाल लाग्यो, कति हाइटको इँटाको वाल लाग्यो। यो कोठामा लम्बाइ इन्टु चौडाइ इन्टु हाइटले मल्टिप्लाई गरेपछि यति क्वान्टिटीको इँटाको वाल लाग्यो भन्ने आउँछ नि। यो चिज त देखिने चिज हो, पछि पनि खासै फरक पर्दैन क्या। कतिपय चिज त नदेखिने चिज हुनसक्छ नि त, नदेखिने चिज हुन्छ। कहिलेकाहीँ चाहिँ बाटोमा खोलाको साइडमा रिभर ट्रेनिङ वर्क बनाएको छ, खोलाको साइडमा एउटा ठेकदारले काम गरिरहेछन्, रिभर ट्रेनिङ वर्क बनाए, कुनै स्पट्सहरू ग्रोइन्सहरू तपाईँले इरिगेसन पढ्नुहुन्छ नि, यस्ता तार जाली लगाएर छेकबार लगाए, अब 50 क्युबिक मिटर ढुङ्गामा काम गरिसके, अब ठुलो फ्लड आइदियो, बगाइदियो, ठेकदारले काम गरे कि नै? त्यहाँ त छैन नि त फेरि। भनेपछि त अब प्रुफ के हो त हेर्नुहोस् त, यदि हिजोको एउटा फोटो पनि प्रुफ भयो, अर्को प्रुफ के हो त भन्दा मैले आजको दिनमा यो काम गरेको छु भनेर मालिकको रिप्रेजेन्टेटिभबाट साइन गराउने। हिजोको दिन भोलिको दिनमा त डकुमेन्टेसन हुनु पऱ्यो नि त। भनेको आधारमा मैले गरेको थिएँ तर हो भनेको आधारमा त हुँदैन। मान्छेको अफिस चेन्ज हुन्छ, मान्छेको जागिर चेन्ज हुन्छ, मान्छेले जागिर छोड्छ, यो फरक कन्डिसन हुन्छ। साँच्चैकै ठेकेदारले काम गरेको कि नै त भन्दा त्यो प्रुफ भयो क्या। अनि कसले गरेर हुन्छ त भन्दा मालिकको रिप्रेजेन्टेटिभले अहिले यति खोलाको साइडमा यति रिटर्निङ वाल लगाएको थियो भनेर प्रुफ भयो, सपोर्टिङ डकुमेन्टको काम गर्यो क्या। बनाएको थियो तर बगाइदियो, फ्लडले बगाइदियो, कन्डिसन अनुसार। यस्ता प्रकारका चिजहरूलाई अब दुई तलाको अघि इक्जाम्पल हेर्नुहोस् न, यो कोठामा इँटाको वाल लगायो भने यो त देखिने चिज हो, पछि पनि बिल बनाउँदा यो कोठामा इँटाको वाल लगायो, यो कहीँ जाने छैन, कहीँ आउने छैन, यहाँ नयाँ पनि इँटाको एउटा इँटा लाग्ने पनि होइन, यो इँटा निस्किने पनि होइन, यो फरक पर्दैन। पहिलो इक्जाम्पलमा के भने अब त्यो खोलाको इक्जाम्पल त्यो भयो। अब पहिलो इक्जाम्पलमा बिल्डिङ बनिसक्यो दुई तला, बिल्डिङ बनिसक्यो दुई तला, अनि हिजोको दिनमा जगको माटो कति खनेको थियो भनेर एक्ज्याक्ट क्वान्टिटी आउन सक्छ त। अब खाल्डो खन्यो, फाउन्डेसन बनायो, खाल्डो पुरिसक्यो, नियम निशान केही पनि छैन। अब चेक गरौँ भन्दा पनि छ त छैन नि त। यो त चेक गरौँ भन्दा देखिने चिज हो, यति फरक परेन। तर त्यो खाल्डोको पुरिसकेपछि त चेक गरौँ भन्ने पनि छैन। त्यही कारणले गर्दा यस्ता प्रकारका चिजहरूलाई मेजरमेन्ट गर्नु पर्यो। मेजरमेन्ट गरिसके पछाडि यहाँ मेजरमेन्टमा साइन पनि गर्नु पर्यो, आधिकारिक हुनु पर्यो क्या, यस्तो प्रकारको भने। यस्तै प्रकारको एउटा कम्प्लिसन रिपोर्ट भन्ने हुन्छ। हजुर, मस्टर रोल पनि सुपरभाइजरले, मस्टर रोल गरेर केही पनि भएन भने सुपरभाइजरले इन्ट्री गर्ने हो। It is the report prepared by the contractor and submitted. It is the report prepared by the contractor and submitted to client after the completion of work and settlement of account details. Completion report gives the information about the estimated cost and actual cost of the project. Provisional sum. It is the amount of money allocated for the specialized work in which details are not available at the time of tender.
यो भने कि ए भिओ, ए म त यो भने के भनेको सुने क्या। भिओ भने भिओ भनेको भ्यारिएन्स अर्डर हो, अलिकति पछाडि टपमा आउँछ है यो। कुनै पनि काम बढ्यो अथवा घट्यो भने समय र पैसा बढाउनुपर्छ त घटाउनुपर्छ, त्यसलाई एप्रुभ गर्नुपर्छ, त्यो भनेको भ्यारिएसन अर्डर भने हो। अलि पछाडिको इक्जाममा तपाईँलाई यो पाँचौँ तहमा भ्यारिएसन अर्डर अप टु 15% कसले एप्रुभ गर्छ भनेर इक्जाममा सोधेको क्वेसन हो। यही क्वेसन पाँचौँ तहमा पनि सातौँ तहमा पनि सोधेको क्वेसन हो। डिपार्टमेन्ट हेडले एप्रुभ गर्छ भनेर प्रोभिजनमा छ क्या। अप टु 5%, 5देखि 15, 15देखि 25, 25भन्दा कन्डिसन छ, अलि पछाडि आउँछ। कुनै पनि काम बढ्यो अथवा घट्यो भने समय र पैसा बढाउनुपर्छ त घटाउनुपर्छ, त्यसलाई भ्यारिएसन अर्डर भनिन्छ। भ्यारिएसन एप्रुभ गर्नुपर्छ। र कम्प्लिसन रिपोर्ट भन्ने हुन्छ, it is the report prepared by the contractor and submitted by to the client after the completion of work and settlement of account details. कसले बनाउँछ, कसलाई बुझाउँछ, यस्तो प्रकारको क्वेसन इम्पोर्टेन्ट हुन्छ है। एक्जाममा नसोध्दा पनि इम्पोर्टेन्ट हो। Completion report is prepared by client, consultant, contractor, engineer के न के भनिन्छ। कसले बनाउँछ भने ठेकदारले बनाउँछ। Completion report is submitted to भन्यो भने कसलाई बुझाउँछन् भन्यो भने क्लाइन्टलाई, मालिकलाई बुझाउँछन्। कहिले बुझाउँछन्? काम सकिसके पछाडि र खाता पाता बन्द भइसके पछाडि। मालिक र ठेकदार बिच सम्झौता भयो, सम्झौता भएपछि ठेकदारले काम गरे, एउटा न एउटा मितिमा त काम सकिन्छ नि। जुन मितिमा काम सकिन्छ, जब काम सकिन्छ, काम सकेपछि ठेकदारले एउटा रिपोर्ट बनाएर मालिकलाई बुझाउँछन्, मालिक मैले काम सकेँ, यस यस्तो प्रकारको काम सकेँ भनेर रिपोर्ट बनाउँछन्। त्यो रिपोर्ट भनेको कम्प्लिसन रिपोर्ट हो। यो कम्प्लिसन रिपोर्ट भनेको एउटा प्रोजेक्टको समरी जस्तो हो क्या, प्रोजेक्टको समरी जस्तो। यस्तो प्रकारको रिपोर्टलाई कम्प्लिसन रिपोर्ट भनिन्छ। ठेकदार र मालिक बिच यति कति सम्झौता भयो, सम्झौता अवधि यति समयको थियो, सम्झौता रकम यति अवधि पैसाको थियो, काम गर्दै जाँदा यस्ता यस्ता प्रकारका क्वान्टिटी काम बढ्यो, यति क्वान्टिटी काम घट्यो, यति पैसाले पैसा बढाइयो, यति पैसाले घटाइयो, यति समय बढाइयो, यति समय घटाइयो, यस्तो प्रकार ओभरअल प्रोजेक्टको समरी हो। प्रोजेक्टको समरी भनेको completion report. Completion report gives the information about the estimate cost and actual cost of the project. कुनै पनि काम गर्नुभन्दा अगाडि यो काम गर्दा टेन्टेटिभ यति यति पैसा लाग्छ भने चाहिँ इस्टिमेट कस्ट हो। काम गरिसके पछाडि ठ्याक्कै कति पैसा खर्च भयो त्यो पनि एक्चुअल कस्ट हो। यो इस्टिमेट कस्ट र एक्चुअल कस्टको बारेमा जानकारी दिने कसले हो त भन्दा कम्प्लिसन रिपोर्टले। कम्प्लिसन रिपोर्टले जानकारी दिन्छ। काम गर्नुभन्दा अगाडि अनुमानित लागत 1 करोड थियो, ठ्याक्कै काम भइसके पछाडि 90 लाख आउन सक्छ, 1.5 करोड खर्च आउन सक्छ भनेपछि एक्चुअल कस्ट र इस्टिमेट कस्टको डिफ्रेन्स कति छ भनेर पनि कम्प्लिसन रिपोर्टबाट थाहा हुन्छ। टाइमको डिफ्रेन्स थाहा हुन्छ, कस्टको डिफ्रेन्स थाहा हुन्छ। एउटा प्रोभिजनल सम भन्ने हुन्छ, यसलाई पियाज भनिन्छ। पियाज भनेको it is the amount of money allocated for the specialized work in its details are not available at the time of tender. यदि ठेक्कापट्टाको समयमा कुनै पनि चिजको डिटेल्सको बारेमा थाहा छैन भने लमसममा पैसा छुट्याइन्छ, त्यो लमसममा छुट्याइने पैसा भनेको प्रोभिजनल सम हो। कुनै साइडमा यहाँ घर बनाउनु पर्नेछ, यो खाली जग्गामा घर बनाउनु पर्नेछ। अब यो घर बनाउनु पर्नेछ भने यहाँ खाली रुख छ, रुखलाई काट्नु पर्यो, रुखको जरा समेत निकाल्नु पर्यो। यो जरा कहाँसम्म गएको छ सुरुमा थाहा छैन नि त। पिपलको रुख छ, यो पिपलको रुखको जरा सुरुमा कहाँसम्म गएको छ डिटेलमा थाहा छ त? छैन। लमसममा छुट्याइन्छ। फोहोर छ, फोहोरलाई सफा गर्ने, झाडी फाल्ने, फोहोरलाई सफा गर्ने। अब कति गहिराइसम्म फोहोर छ, अब खाली जग्गा थियो डम्पिङ साइट जस्तो भएको थियो, कति गहिराइसम्म डेप्थसम्म फोहोर छ भने थाहा छैन। यदि कुनै पनि चिजको डिटेल्समा थाहा छैन भने लमसममा पैसा छुट्याइन्छ, त्यो भनेको प्रोभिजनल सम हो। प्रायः बिओक्यूहरूमा पहिलो लाइन साइट क्लियरेन्स 50,000 एलएस, कुनै पनि प्रोभिजनल सम 1 लाख पियास यस्तो लेखा हुन्छ। 1 लाख पियास भन्यो भने 1 लाख छुट्याइएको भन्न खोजे, यस्तो प्रकारको हुन्छ। आजलाई हामी यति नै गर्छौँ। भोलिको क्लासमा थप टपिकको बारेमा छलफल गर्छौँ। यदि आज क्लासमा स्क्रिनसट लिनुपर्ने छ भने सबभन्दा सुरुमा यो, यस पछाडि 2 नम्बर यो, 3 नम्बर,
सर फेरि फर्स्ट
फेरि 1 नम्बर यो, 2 नम्बर यो, 3 नम्बर, 4 नम्बर, 5, 6, 7, 8, 9। Thank you everybody.